नमस्कार। आज धेरै दिन अन्तरालपछि तपाईँहरू कहाँ दार्जिलिङको विशेष कुराहरू राख्न हामी पिपल्स फोरम उपस्थित भइरहेका छौँ। हाम्रो बिचमा धेरै ग्याप भयो तपाईँहरूसँग र समग्र पहाडको जनतासँग संवाद गर्ने जुन समय थियो, समय धेरै लाग्यो। हामीले समय समयमा तपाईँहरूलाई अपडेट गर्नु सकेनौँ र आज त्यही हामीले गर्दै गरेको कुराहरूलाई अपडेट गर्न पनि समस्त पहाडका जनताहरूलाई अवगत गराउन हामी पिपल्स फोरम यहाँ निमा ग्याम्चो लेप्चा, दावा शेर्पा, भुवन छेत्री, म स्वयं आज यहाँ उपस्थित भएको छु। विशेष तपाईँहरूलाई एउटा मूलभूत कुरा अवगत गराउनु पर्ने कुरा के थियो भनेदेखि हामीले सुरुमा फर्स्ट पिपल्स फोरम जब हामीले श्री भानु लामा अध्यक्ष भइसके पछाडि एउटा प्रेस कन्फरेन्स हामीले दार्जिलिङ प्रेस क्लबबाट, प्रेस गिल्डबाट गरेको थियौँ। त्यति बेला धेरैवटा कुराहरू तपाईँहरूलाई हामीले अवगत गराएको थियौँ। त्यही अन्तरालमा हाम्रो अचानक एउटा दार्जिलिङ चौरस्तामा जुन चाहिँ बिल्डिङ कन्स्ट्रक्सन हुन गयो, त्यसमा हामी धेरै फोकस भएर काम गरिसके पछाडि कतिवटा कुरोदेखि हामी तपाईँहरूलाई अवगत गराउन सकेको थिएनौँ। र अब यो सन्दर्भमा अब त्यो चौरस्ताको कुरालाई पनि अब हामी दावा लेप्चाको माध्यमबाट पूर्ण पिपल्स फोरम पूर्ण सहभागी भएर हामीले धेरै काम गऱ्यौँ र त्यस अन्तरालमा धेरै काम गर्दै जाँदाखेरि पहिलोचोटि हामीले जब रिट फाइल गऱ्यौँ, रिट फाइल गर्दाखेरि उहाँहरूले हामीले कन्स्ट्रक्सन गरेको छैन भन्यो। फेरि हामीले तपाईँको कन्टेम्प मुभ गऱ्यौँ। कन्टेम्प मुभ गर्दाखेरि उहाँहरूले केही हदसम्म बनाएको र त्यसमा के अरे एफिडेभिटको माध्यमबाट एउटा प्लान उहाँहरूले सबमिट गर्नुभयो, जुन प्लान स्पष्ट रूपमा पनि छैन। अनि कोर्टको हेरिङको अन्तरालमा हिजोअस्ति मात्र भर्खरै यो के अरे तपाईँको एउटा कोर्टले अर्डर दियो। अनि त्यो अर्डरमा उहाँहरूले तपाईँको 18/9/2025मा एउटा हाम्रो यो जुन चाहिँ कन्टेम्प पिटिसन छ त्यसलाई डिस्पोज गर्दै एउटा हामीलाई लिबर्टी दिनुभएको छ कि यदि तिमीहरूलाई त्यो चौरस्ताको जो बिल्डिङ कन्स्ट्रक्सनको जो प्लान विषय लिएर तिमीहरूलाई कुनै सन्देह छ, अवैध छ भने तिमीहरूले रिट फाइल गर्नु सक्छौ, नयाँ रिट, फेरि नयाँ रिट फाइल गर्नु सक्छ भनेर हामीलाई उहाँहरूले एउटा लिबर्टी दिनुभएको छ। अमृता सिन्हा, जस्टिस अमृता सिन्हा घोष, अमृता सिन्हाको जस्टिस अमृता सिन्हा जजको जुन चाहिँ खण्डपीठ छ, त्यस खण्डपीठले हामीलाई लिबर्टी दिएका छन्। यस विषयमा हामी सोच्दैछौँ यसलाई फेरि नयाँ प्रकारले रिट कसरी गर्नुपर्ने भन्ने कुराहरूमा हामी पहल गरिरहेको छौँ। अनि अब हामीले तपाईँहरूलाई हेर्नुहोस्, हामी कसैको व्यक्तिगत विरुद्धमा छैनौँ। हामी के चाहन्छौँ भने दार्जिलिङ पहाड जुन चाहिँ अवस्थामा छ, जुन भर्नरेबल जोनमा जुन चाहिँ छ, जो अर्थक्वेक 5 जोनमा छ, जुन चाहिँ भोलि हिजोको दिनमा उत्तराखण्डमा या तपाईँको जम्मू काश्मीरमा जुन प्रकारको बादल फाटेर जुन प्रकारको प्राकृतिक जुन चाहिँ नराम्रो कुराहरू घटिरहेका छन्, त्यो कुराहरूलाई मध्यनजर राख्दै दार्जिलिङमा पनि घट्नु सक्छ भन्ने हेतु हामीले दार्जिलिङलाई कसरी बचाउँ, सेभ दार्जिलिङको नारा लिएर हामीले काम गरिरहेको थियौँ र गरिरहेको छौँ। त्यसै सन्दर्भमा अब हामी अहिले कहाँसम्म पुग्यौँ भन्दाखेरि दार्जिलिङमा जति बेला 1906 सालमा ल्यान्डस्लिप कमिटी गठन गरेर जो रिपोर्ट बुझाएको थियो, त्यो रिपोर्टले तपाईँको तुङसुङदेखि बतासीसम्म नो कन्स्ट्रक्सन जोनको रिकमेन्डेसन गरेको थियो। त्यो रिपोर्ट्स हामीले हात पारेर अब भोलिको दिनमा हामीले कोर्टहरूमा अथवा कुनै पनि एपेलेन्ट अथोरिटीहरू कहाँ हामीले जो कम्प्लेन गर्नु पर्यो या उजुरी लाउँदाखेरि त्यो रिपोर्टलाई पनि हामी अब इन्क्लोज गरेर हामी लाउँछौँ। र त्यहाँ विभिन्न प्रकारको दार्जिलिङको भर्नरेबल जोन र यहाँको अवस्था, यहाँको इन्क्रोच, हाई राइज बिल्डिङहरूको विषय लिएर विभिन्न लेखकहरूले, रिसर्च गर्ने स्कलर्सहरूले यस विषयमा जर्नलहरू निकालेको छन्। त्यो जर्नल अनुसार पनि एकदमै भयङ्कर तपाईँको दार्जिलिङमा ठुलो एउटा के अरे आपदा आउनु सक्ने उहाँहरूको भनाइ छ। हिजोअस्ति मात्रै एउटा इन्टरनेसनल पत्रिकाले पनि तपाईँको दार्जिलिङको यो जुन इन्क्रोचमेन्टहरू र हाई राइज बिल्डिङले गर्दाखेरि ठुलो आपदा आउनु सक्ने भन्ने एउटा आर्टिकल के अरे निक्लिएको छ। अनि यहाँनिर त्यो तपाईँको उत्तराखण्ड र जम्मू काश्मीर जस्तो फेरि त्यो तपाईँको बादल फाट्ने सम्भावनाहरू पनि पुरा छ भन्ने कुरो उहाँहरूले भनिरहेकै छन्। अर्थक्वेक त तपाईँको 5-6 पनि आयो भने पनि तपाईँको यहाँनिर ठुलो क्षति हुने कुरा यहाँको डिस्ट्रिक्ट अफिसका अफसरहरूले पनि भन्छ। हिजो अस्ति मैले भेट्दाखेरि उहाँहरूले त्यो कुरा भन्नुभएको, अनि चिफ एक्जिक्युटिभ अफिसर इन्भाइरोमेन्टले पनि यो कुरा अवगत गराउनु भयो हामीलाई। तर अब उहाँहरूको नजरमा यो सब कुरो रहँदा रहँदा पनि उहाँहरूले यो कुरालाई इनिसिएटिभ लिएन। हामीले यो कुरा दार्जिलिङ एकदमै भर्नरेबल जोनमा छ, दार्जिलिङको अवस्था गम्भीर छ, दार्जिलिङलाई बचाउनुपर्छ, सेभ दार्जिलिङ भनेर विभिन्न हामीले के अरे तपाईँको अथोरिटीहरूलाई हामीले मेमोरेन्डमहरू सबमिट गऱ्यौँ। भर्खरै मात्र हामीले 11/9/2025मा पनि हामीले एउटा मेमोरेन्डम डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई सबमिट गरेको छौँ। त्यसमा हामीले खुला रूपमा भनेको छौँ, तपाईँलाई एक महिनाको समय तपाईँहरूलाई हामी दिँदैछौँ। यो एक महिनाको समयभित्र तपाईँले यो सबै कुराहरूमा तपाईँहरूले छानबिन फ्याक्ट फाइन्डिङ कमिटी गठन गरेर यसमा तपाईँले के अरे तपाईँले यसमा रोक लाउनु भएन भनेदेखि चाहिँ हामी अब यसलाई केन्द्रीय स्तरमा सेन्ट्रल लेभलमा हामी यसलाई लाँदैछौँ। त्यसको लागि यदि त्यसमा भोलिको दिनमा कुनै पनि कुराहरू केन्द्र एजेन्सी, इडी, सिबिआई यहाँ प्रवेश भयो भने त्यसको सोल रेस्पोन्सिबल तपाईँहरू नै हुनेछ भनेर हामीले केन्द्रीय यहाँको डिस्ट्रिक्ट म्याजिस्ट्रेट अफिसमा पनि मेमोरेन्डम दिइसकेको छौँ। हामीले यहाँको भर्नरेबल जोन भएको कुराहरूदेखि लिएर यहाँ भोलिको दिनमा कुनै पनि आपदाहरू आइसक्छ, आउनु सक्छ भन्ने विषय लिएर हामीले विभिन्न निकायमा मेमोरेन्डम दियौँ। हामीले हिजो अस्ति गभर्नरलाई पनि दियौँ, गभर्नरलाई सबमिट गऱ्यौँ, डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई सबमिट गऱ्यौँ। त्यस पछाडि तपाईँको चिफ मिनिस्टर अफिसमा पठायौँ। चिफ मिनिस्टर अफिसले तपाईँको के अरे हामीलाई उहाँहरूले पठाएर चिफ मिनिस्टर अफिसले तपाईँको के अरे हाउसिङ डिपार्टमेन्टलाई पठायो। हाउसिङ डिपार्टमेन्टले पनि यस विषयमा गरिरहेका छन्। हामीले इन्भाइरोमेन्ट डिपार्टमेन्टलाई पनि पठायौँ। इन्भाइरोमेन्ट डिपार्टमेन्टले पनि यस विषयमा कुनै पनि एक्सन लिएन। डिभिजनल फरेस्ट अफिसरलाई पनि हामीले दियौँ कि उसको आँखाको सोझो नाक कुनै पनि जग्गामा तपाईँको 20,000 स्क्वायर फिटदेखि एबभ बिल्डिङ कन्स्ट्रक्सन गर्नु सक्दैन। यदि गर्यो अरे भनेदेखि त्यो इन्भाइरोमेन्टको तपाईँको भाइलेसन गरेको, त्यसको पूर्ण भाइलेसन गरेको बुझिन्छ। त्यसको नोटिफिकेसन 2014देखि लिएर कन्टिन्युस त्यो नोटिफिकेसनहरू निस्किरहेका छन् र पनि पहाडमा व्यापक रूपमा इन्भाइरोमेन्टको जुन चाहिँ नियम बनाएको छ, नोटिफिकेसन छ, त्यसलाई पूर्ण रूपले अवहेलना गरेर इन्क्रोच त छँदैछ तपाईँको, त्यसमा फेरि हाई राइज बिल्डिङ पनि बनाएको छ। त्यसमा तपाईँहरूलाई अब हामी के भन्नु चाहन्छौँ भन्दाखेरि हामीले हेर्नुहोस्, सबै एकायहरूलाई, सबै डिपार्टमेन्टहरूलाई हामीले सबमिट गरिसक्यौँ। हामीले तपाईँहरूले यसलाई हस्तक्षेप लिएर यसलाई रोकथाम गरिदिनुहोस्, दार्जिलिङलाई बचाइदिनुहोस्, बचाउनुहोस् भनेर। अब स्टेट लेभलका लोकल अथोरिटीले यसमा केही पनि गरेन। अब हामी सेन्ट्रल लेभलकोमा आइदर हामी पहिला त हामी डिपार्टमेन्टलाई हामी चिठी दिन्छौँ, इन्भाइरोमेन्ट के अरे फरेस्ट एन्ड इन्भाइरोमेन्ट चेन्जलाई हामी दिन्छौँ गभर्मेन्ट अफ इन्डियालाई, मिनिस्ट्री अफ त्यसलाई। त्यस पछाडि हामी जुन जुन डिपार्टमेन्टको ल्यान्ड इन्क्रोच गरेका छ, इन्क्रोच त गर्यो गर्यो, त्यो ल्यान्ड अब त्यो त प्राइभेट एउटा साधारण मान्छेले लु उसलाई अभाव छ घर बनाए is okay, हामी व्यक्तिगत छैनौँ। तर एउटा तपाईँको अपार्टमेन्ट कन्स्ट्रक्सन गरेर बिल्डिङ बनाएर चाहिँ जुन चाहिँ बिल्डिङ पास म्युनिसिपालिटीले पास गरेर जो त्यसलाई बिक्री गर्यो, बिक्री मात्रै गरेको छैन तपाईँको, फेरि त्यसमा फेरि प्लट नम्बर फल्ना प्लट मान्छेको प्लट नम्बर लिएर फल्ना मान्छेको तपाईँको खतियान नम्बर लगाएर तपाईँको फ्रडेली त्यो मान्छेलाई बिक्री गरेर रेजिस्ट्रेसन पनि गरेको छ। अब यस्तो खालको कुराहरू, अनि फेरि रेजिस्ट्रेसन डिस्ट्रिक्ट अफिसमा भएको छ, रेकर्ड पनि उनीहरूले नहेरिकन। अन्त हामीले अब पहिला इनिसियल स्टेजमा हामी डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई के गरेको छौँ भन्दाखेरि चाहिँ building plan approved without legal verification. एउटा म्युनिसिपालिटीलाई जब तपाईँको एउटा बिल्डिङ प्लानहरू सबमिट गर्दाखेरि तपाईँको त्यो त्यसमा लिगल भेरिफिकेसन गर्छ, उसको ल्यान्ड पहिला त जमिन हेर्छ, त्यहाँबाट कन्भर्सन भएको छ कि भएको छैन त्यो कन्भर्सन हेर्छ, अनि उसकोमा उसको खतियानदेखि लिएर सेल डिडदेखि लिएर सबै कुरा हेरिसके पछाडि त्यो प्लान पास गर्छ। जब त्यो कुनै पनि व्यक्तिको नाममा, जो व्यक्ति छ उसको नाममा जमिनै छैन अरे भनेदेखि बिल्डिङ पास गर्नु त्यो अवैध हो। अब त्यहाँ पास गरेको छ। अर्को approve the construction on government land, अब सेन्ट्रल गभर्मेन्ट ल्यान्ड र स्टेट गभर्मेन्ट ल्यान्ड जो छ त्यो ल्यान्डमा के छ भने बिल्डिङ प्लान पास गरेको छ तपाईँको। Irregularities of the house holding, अब हाउस होल्ड नम्बर, अब यो के भएको छ भन्दाखेरि तपाईँको इक्जाम्पल तपाईँलाई यहीँ दिइहाल्छु, दुई तिनवटा कुरा म तपाईँहरूलाई साधारण आँखाको सोझो नाक तपाईँले देखिरहनु भएको कुरालाई भन्छु। हेर्नुहोस्, टाढो नजानुहोस्, दार्जिलिङको एउटा ठुलो, त्यसलाई प्लान्टर्स क्लब भनेर चिनिन्छ, त्यसलाई खास त्यसको हो दार्जिलिङ क्लब हो। त्यो दार्जिलिङको तपाईँको 1 एकर 1.99 एकर जमिन हो, त्यो त्यहाँको जमिन हो। त्यो जमिनमा तपाईँको दुईटा होल्डिङ नम्बर छ, 7 र 8। त्यो 7 र 8 होल्डिङ नम्बरमा तपाईँको 6 देखि लिएर 7वटा बिल्डिङ कन्स्ट्रक्सन भएको छ। तपाईँको जब त्यो क्याबिनेटको अपोजिटपट्टि बनाएको जुन चाहिँ छ त्यो 8 हो, तपाईँको जुन चाहिँ मेन क्लब त्यो 7 हो, हस्पिटल 8 हो। त्यस पछाडि क्रमशः हिजोअस्ति तपाईँको के अरे क्लबले तिनवटा बिल्डिङ बनाउनुको लागि तपाईँको जमिन दिएको छन्, एउटा 10 कट्ठा, 20 कट्ठा, एउटा 22, एउटा के अरे तपाईँको 20 पोल, अर्को छ तपाईँको 22 पोल, अर्को छ 13 पोल। त्यसमा पनि के छ भनेदेखि 7 र 8 होल्डिङ नम्बर। त्यस पछाडि त्योभन्दा अगाडि पनि दुईटा बिल्डिङ अलरेडी बनाइसकेको छन्। त्यो तपाईँको रकवेल त्यो उसकोबाट भित्र पस्दाखेरि त्यो ठिक्कै बाटोदेखि मुनि पट्ने त्यो एउटा बिल्डिङहरू हेर्दाखेरि तपाईँको दुईटा होल्डिङ नम्बरमा तपाईँको नभनेको पनि 6 देखि लिएर 7वटा बिल्डिङ बनाएको छन्। अनि त्यो बिल्डिङ पास गर्ने को भन्दाखेरि चाहिँ त्यो अब शिक्षाविद भन्छन् है, अब एकदमै धेरै अब दार्जिलिङलाई माया गर्ने मान्छेहरू भन्छन्, उहाँहरूको म्युनिसिपालिटी चेयरम्यान हुँदाखेरि उहाँको टेन्युरमा यो कुराहरू पास भएको छन्। अनि उहाँ स्वयं पनि त्यो क्लबको मेम्बर हो। जब उहाँलाई स्पष्ट रूपमा थाहा हुनुपर्ने कि म स्वयं चेयरम्यान पनि हो, म यो क्लबको मेम्बर पनि हो, यो दुईटा होल्डिङ नम्बरमा यत्रो बिल्डिङ कन्स्ट्रक्सन हुनु हुँदैन, यो नियमअनुसार होइन भन्ने कुरो थाहा हुँदा पनि उहाँहरूले दुईटा होल्डिङ नम्बरमा 6 देखि लिएर 7वटा बिल्डिङको बिल्डिङ कन्स्ट्रक्सन गरिरहेको छन्। अब तपाईँको हामीले भन्दैछौँ तपाईँको जस्तै अनअथराइज सँगसँगै फरेस्ट एन्ड इन्भाइरोमेन्ट क्लियरेन्स डिपार्टमेन्टले, मिनिस्ट्रीले निकालेको जुन चाहिँ तपाईँको नोटिफिकेसन, त्यो नोटिफिकेसनको विरुद्ध गएर काम गरेछन्। त्यसको उदाहरण पनि म त्यहीँकै एउटा त्यहीँनिरै भर्खर बनिएको एउटा बिल्डिङको रूपमा तपाईँलाई म त्यहाँ दिइहाल्छु। अब त्यहाँनिर तपाईँले हेर्नुभयो भने त्यहीँनिर एउटा बिल्डिङ कन्स्ट्रक्सन भएको छ। त्यो बिल्डिङमा तपाईँको 27,000 स्क्वायर फिट, 27। अब यहाँ स्पष्ट रूपमा तपाईँहरूले हेर्नुभयो भने त्यसमा क्लियरली भनेको छ कि तपाईँको 20,000 स्क्वायर फिटदेखि त्यहाँदेखि बेसी बनाउनु पाइँदैन भन्ने कुराहरू उहाँहरूले उल्लेख गरेको छ। उल्लेख त्यस नोटिफिकेसनमा 2014 को नोटिफिकेसनमा उल्लेख गरिएको छ। तर अच्छा उल्लेख गरेको छ, म तपाईँलाई यहाँ नोटिफिकेसन देखाउँदैछु। अनि त्यहीँनिर तपाईँको त्यो जुन चाहिँ बिल्डिङ छ त्यो बिल्डिङमा तपाईँले हेर्नुभयो भनेदेखि नियर एबाउट तपाईँको 29,000 स्क्वायर फिट चाहिँ त्यहाँनिर तपाईँको के अरे बनाएको छ। तपाईँको त्यसको टोटल छ तपाईँको 29,661.85 स्क्वायर फिट त्यो बिल्डिङको चाहिँ तपाईँको डल्लै भोल्युम त्यति छ। जबकि खालि 20,000 स्क्वायर फिटदेखि above government of ministry of इन्डियाले ministry of forest and environment change डिपार्टमेन्टले issue गरेको नोटिफिकेसनदेखि माथि गएर पूर्ण त्यसलाई नम्बर 1 त तपाईँको एउटा 1 एकर जमिनभित्र यदि कुनै पनि कन्स्ट्रक्सन गर्छ अरे भने एउटादेखि बेसी मल्टिपल तपाईँको कन्स्ट्रक्सन भएको छ भने पनि तपाईँको त्यसको लागि इन्भाइरोमेन्ट एन्ड फरेस्ट क्लियरेन्स लिनुपर्छ। तर उहाँहरूले के गर्यो भने त्यो सबै कुरो नगरेर चाहिँ तपाईँको एउटै मात्रै तपाईँको 29,661.85 स्क्वायर फिट हुँदा छ र त्यत्रो बिल्डिङ बनाएको छ।
अब यहाँ तपाईँको एउटा कुरा छ। अब अर्को कुरो के छ भन्दाखेरि अब यहाँ एउटा भयो, त्यो सँगसँगै तपाईँलाई मैले इनिसियल अब सुरु भनिहालेँ कि त्यो अब दुईटा होल्डिङ नम्बरमा छवटा बनाएको कुरा। अब अर्को चाहिँ नेक्स्ट पोइन्ट चाहिँ के छ, के भन्नुहुन्छ भन्दाखेरि फ्रडली ल्यान्ड रेजिस्ट्रेसन। अब धनमायालाई एउटा फ्ल्याट बेचेको छ, त्यो धनमायालाई बेचेको फ्ल्याट चाहिँ प्लट नम्बर छ मनबहादुरको, खतियान नम्बर छ वीरबहादुरको। त्यसरी बेचेर त्यो रेजिस्ट्रेसन भएको छ दार्जिलिङको डिस्ट्रिक्ट रेजिस्ट्रार अफिस। उनीहरूलाई हो मेबी उनीहरूलाई ट्याक्स आएको छ, ट्याक्सको लागि उनीहरूले गरे अरे, तर अवैध र वैधताको कुरा त उनीहरूले छुट्याउनु पर्छ, कुन चाहिँ वैधता हो कुन चाहिँ अवैध हो। र अब यसरी अब हामीले सुरुमा हामीले जति बेला प्रेस क्लब प्रेस गिल्डबाट गर्दाखेरि पनि हामीले दार्जिलिङका प्रत्येक महानुभावहरूलाई हामीले निवेदन गरेको थियौँ, तपाईँले यदि जमिन कुनै फ्ल्याट किन्नु भएको छ या कुनै बिल्डिङ किन्नु भएको छ अरे भने एकपल्ट तपाईँहरूको ल्यान्ड चाहिँ सर्च गर्नुहोस् है, किनभने त्यो ल्यान्ड मेबी अर्कोको हुनसक्छ, त्यहाँनिर तपाईँलाई दिएको प्लट नम्बर बेग्लै हुनसक्छ, खतियान नम्बर बेग्लै हुनसक्छ, सर्च गर्नुहोस् भनेर हामीले भनेको थियौँ। तर कतिजनाले त्यसलाई रेक्टिफाई गर्नुभयो, करेक्सन गर्नुभयो, त्यो हामीलाई थाहा छैन। तर अब टाइम चाहिँ अब कसरी आयो भन्दाखेरि अब हामीले भन्यौँ तपाईँको त्यो त्यसरी इलिगली रेजिस्टर भएको छ फ्रडले। अब खतियान नम्बरहरू त्यसरी तपाईँको उहाँहरूले गरेका छन्। इन्भाइरोमेन्ट क्लियरेन्सको कुरा तपाईँको उनीहरूले अब कम्प्लिटली तपाईँको भाइलेसन गरेको छ। अब हामीले के सोच्यौँ भन्दाखेरि हेर्नुहोस्, नम्बर वान हाम्रो हेर्नुहोस्, हामीले यो काम गर्दै जाँदा दार्जिलिङलाई कसरी बचाउनु पर्ने, कस्तो कस्तो परिस्थितिमा के के आपदा आइपुग्छ, त्यो कुराहरूलाई हामीले अवगत गर्दै काम गर्दै जाँदाखेरि हामीमा बाटोमा हिँड्दै गर्दाखेरि चौरस्ताको कुरा आएको मात्रै हो। चौरस्तालाई पनि हामीले हिजोअस्ति हाम्रो अब 18 तारिक एउटा त्यो अर्डर आएको छ, हाम्रो के अरे तपाईँको कन्ट्यामलाई तपाईँको डिस्पोज गरेर हामीलाई नयाँ रिट फाइल गर्ने जो आदेश उहाँले लिबर्टी दिएको छ त्यो अनुसार हामी सोचिरहेको छौँ। तर त्योभन्दा पनि अगाडि के सोच्यौँ भने हामीले पूर्ण रूपले यहाँ भएका लोकल जति पनि डिपार्टमेन्टहरू छन् हामीले उहाँहरूलाई अवगत गरायौँ, निवेदन गऱ्यौँ कि यो अवैध हाई राइज बिल्डिङ इन्क्रोच र जुन प्रकारले जहीँ तहीँ कन्स्ट्रक्सन गरिरहेको छन्, जसले गर्दाखेरि दार्जिलिङमा भोलिको दिनमा ठुलो आपदा आउन सक्छ। त्यो आपदा आयो अरे भनेदेखि यहाँका ज्यानमाल मानिसहरूको मृत्यु पनि हुनसक्छ, ज्यानमालको क्षति हुनसक्छ। त्यसले गर्दाखेरि यसलाई बचाउनुहोस् भनेर हामीले गभर्नरदेखि लिएर चिफ मिनिस्टरदेखि लिएर त्यहाँबाट इन्भाइरोमेन्ट क्लियरेन्सको चिफ एक्जिक्युटिभ अफिसरदेखि लिएर त्यस पछाडि हामी फरेस्टको तपाईँको डिएमदेखि लिएर डिस्ट्रिक्ट म्याजिस्ट्रेट सबलाई हामीले गरिसक्यौँ। अब यहाँसम्म कि म्युनिसिपालिटी हामीले यो हेर्दाखेरि के देख्यौँ भने म्युनिसिपालिटीले यसलाई हस्तक्षेप नगरेको, कुनै पनि डिपार्टमेन्टले यसलाई हस्तक्षेप नगरेको देख्यौँ। अब हामी के गर्दैछौँ भन्दाखेरि चाहिँ अब चाहिँ हामी यो सबै हामीले डल्लै कुन कुन सेन्ट्रल गभर्मेन्टको ल्यान्ड चाहिँ तपाईँको उनीहरूले ग्राब गरेर चाहिँ हाउसिङ बनाएर चाहिँ बेचेको छ, त्यसको हामीले डल्लै तपाईँको खतियानसँग प्लट नम्बरसम्म निकालेको छु। कस कसको टेन्युरमा तपाईँको 11देखिको लिएर अहिलेसम्म कुन कुन कस कसको टेन्युरमा चाहिँ तपाईँको त्यो प्लान पास गरेको छ, त्यो प्लान पनि हामीले निकालेको छौँ। कुन चाहिँ बिल्डिङ कति तपाईँको कति हुनुपर्ने कति भएको छ, इन्भाइरोमेन्ट क्लियरेन्सको नोटिफिकेसनदेखि कुन कुन बिल्डिङ बेसी छ त्यो पनि हामीले निकालेको छौँ। अब हामी सिधा सेन्ट्रल गभर्मेन्टलाई हामीले कम्प्लेन गरेर इडी र सिबिआईलाई हामीले अब कम्प्लेन शीघ्रै गर्दैछौँ। अर्को यो अक्टोबरको दसैँ तिहारको बिचको जुन चाहिँ अफिस रिज्युम हुन्छ त्यो रिज्युममा हामी गर्दैछौँ। अनि त्यसमा कुन कुनमा चाहिँ अब हामीले सिबिआईले यस कुरालाई इन्टरफेयर गर्नु सक्छ भन्ने कुरामा हामीले यहाँ हेरेको छौँ भन्दाखेरि तपाईँको कुन कुन कुरोलाई लिएर हामीले यस विषयमा हामीले यसमा तपाईँको गर्नु सक्छ भन्दाखेरि चाहिँ तपाईँको मनी लन्ड्रिङ जुन चाहिँ भएको छ तपाईँको तपाईँको इडीले यसमा डाइरेक्ट अब हामीले एउटा के सोच्यौँ भन्दाखेरि यदि हामीले स्टेट गभर्मेन्टको अगेन्स्टमा हामीले यदि सिबिआईलाई केस फाइल गर्दाखेरि अथवा इडीलाई सिबिआईलाई मन्थली केस फाइल गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ गभर्मेन्टको एउटा एप्रुभल अथवा स्याङ्सन लिनुपर्छ, गभर्मेन्टले पर्मिसन दिनुपर्छ। र त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जबसम्म स्टेट गभर्मेन्टले होस् या हाइकोर्टले होस् या स्टेट गभर्मेन्टले जबसम्म स्याङ्सन अथवा एप्रुभ Prevention and Corruption Act 1988 section 19 अनुसार चाहिँ तपाईँको स्याङ्सन दिनुपर्छ। अनि के अरे तपाईँ प्रिभेन्सन, त्यस पछाडि तपाईँको सेक्सन 17 अनुसार एप्रुभल दिनुपर्छ। यदि अब त्यो विदिन त्यसमा फेरि तपाईँको हिजो अस्ति तपाईँको एउटा केस भएको छ, तपाईँको पहिला भएको थियो 2020मा डक्टर सुब्रमण्यम र डक्टर के अरे तपाईँको मनमोहन सिंहको जुन चाहिँ गभर्मेन्ट अफ इन्डियाको बिचमा केस भएको थियो, त्यसमा एउटा डाइरेक्सन दिएको छ। त्यो डाइरेक्सन अनुसार हामीले चाहिँ अब के गर्नु सक्छौँ भन्दाखेरि चाहिँ हामीले स्टेट गभर्मेन्टको अगेन्स्टमा हामी एफआइआर गर्नुपर्ने हामीलाई दरकार छैन। हामीले खालि के भन्दैछौँ भने सेन्ट्रल गभर्मेन्टलाई भन्दैछु, सेन्ट्रल गभर्मेन्ट तिम्रो जमिनमा चाहिँ यहाँको लोकल स्टेट गभर्मेन्टको जो अफसर्सहरूदेखि लिएर यहाँको लोकल म्युनिसिपालिटी मिलेर चाहिँ म्युनिसिपालिटीले प्लान पास गरेको छ, लोकल यहाँनिर ल्यान्ड रिफर्ममा गएर रेजिस्ट्रारले रेजिस्ट्रेसन गरेको छ, तिम्रो जमिन चाहिँ ग्र्याब गरेको छ र यसलाई चाहिँ तिमीले सिबिआईले चाहिँ इन्क्वायरी गर भन्दाखेरि चाहिँ न स्टेट गभर्मेन्टको एप्रुभल चाहियो, न स्याङ्सन चाहियो, न हाइकोर्टको तपाईँको कुनै पर्मिसन चाहियो, सिधा सिबिआईले यसमा इन्टरफियर गरेर इन्भेस्टिगेसन गर्नु सक्छ। अर्को कुरो के छ भने त्यसैमा फेरि तपाईँको हामीले तपाईँको इडीलाई हामीले एप्रोच गरेको छौँ। इडीलाई एप्रोच, इडीले कुन चाहिँ बेसमा उहाँहरूले यसमा इन्भेस्टिगेसन गर्नु सक्छ भन्दाखेरि चाहिँ हामीले पहिला हेर्नुहोस्, अहिलेसम्म हामीले इडी, सिबिआई, सेन्ट्रल गभर्मेन्टसम्म हामीले सोचेको थिएनौँ। हामीले एटलिस्ट हामीले जो दार्जिलिङ विषय लिएर, दार्जिलिङलाई सेभ गर्ने विषय लिएर चाहिँ यदि यहाँको स्टेट गभर्मेन्ट, यहाँको लोकल डिस्ट्रिक्ट म्याजिस्ट्रेट अफिस, त्यस पछाडि म्युनिसिपालिटीले नै यसलाई इनिसिएटिभ लिएर राम्रो कुरोलाई चाहिँ अलिक उहाँहरूले सपोर्ट गरेर यसलाई रोकथाम गर्छ होला भनेको थियौँ, रोकथाम गरेन। जबकि तपाईँको चौरस्तामा रुख काटेको देख्दा देख्दा पनि फरेस्टलाई भन्दा नि फरेस्टले तपाईँहरू आफै गएर हेर्नु भएको कि तपाईँहरूको प्रेस, तपाईँहरूको भिडियोमा पनि त्यो रुख काटेको छर्लङ्ग देखिएको छ। त्यो सबै कुरो देख्दा देख्दा के नि त्यो डिएम फरेस्टको डिभिजनल म्यानेजरले केही पनि तपाईँको एक्सन लिएन। त्यसको अर्थ अब हामी बाध्य भयौँ यसमा चाहिँ हामीले सिबिआई र इडीलाई इन्भल्भ गर्नु। इडीले कहाँनिर चाहिँ तपाईँको कुन जग्गामा इन्भेस्टिगेसन गर्नु सक्छ भन्दाखेरि चाहिँ तपाईँको जुन चाहिँ सेन्ट्रल गभर्मेन्टको जमिनमा चाहिँ तपाईँको इन्क्रोच गरेर उहाँहरूले प्लट नम्बर एउटालाई देखाएर त्यस पछाडि तपाईँको अर्कोको खतियान देखाएर जुन प्रकारले उहाँहरूले फ्रडली उहाँहरूले अरूलाई बिक्री गरेको छ, त्यसमा मनी पैसाको जुन चाहिँ चलखेल भएको छ, त्यसको बेसमा तपाईँको इडीले, इन्फोर्समेन्ट डिरेक्टरले, तपाईँको डाइरेक्टरेटले यसलाई इन्भेस्टिगेसन गर्नु सक्छ। र त्यसले गर्दाखेरि अब हामी हेर्नुहोस् एकदमै गहनसँग यो भोलिको दिनमा यसको कन्सिक्वेन्स, यसको के हुन्छ त्यो उहाँहरूले बुझोस्। हामीले अब सौहार्दपूर्ण एउटा वातावरणमा लोकल अथोरिटीलाई पनि हामीले जनायौँ, लोकल अथोरिटीलाई पनि यस विषयमा अवगत गरायौँ र पनि उहाँहरूले हस्तक्षेप नलिँदाखेरि चाहिँ अब हामी बाध्य भएर अन्डर कम्पल्सन बाध्य भएर चाहिँ अब हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि सिबिआई र इडीलाई कम्प्लेन गर्न बाध्य भएर कम्प्लेन गर्दैछौँ। र अब तपाईँलाई हामीले यो विषयमा अवगत गरायौँ कि यसमा विभिन्न प्रकारको घोटाला, यसलाई घोटालाको रूपमा हेर्नुहोस्, जुन प्रकारको नेक्सेस छ, तपाईँको मानिलिनुहोस् अब हामीले जो एक्सपेक्टेसन गरेको, आशा गरेको व्यक्तित्वहरूले नै अब यो जुन चाहिँ जस्तै 2000 तपाईँको 23मा यो तपाईँको एउटा के अरे रेजिस्ट्रेसन भयो कि त्यो चाहिँ 29,661 जुन चाहिँ त्यो वर्ग मिटरको जुन चाहिँ स्क्वायर फिटको जुन चाहिँ प्रपर्टी एउटा बिल्डिङ छ, त्यो बिल्डिङ पनि तपाईँको त्यति बेला रेजिस्ट्रेसन गर्ने पनि ती व्यक्ति हुन् जो चाहिँ अलरेडी विधायक भइसकेको व्यक्ति हुन् अनि म्युनिसिपालिटीको चेयरम्यान पनि भइसकेको मान्छे हो। उहाँलाई थाहा हुनुपर्ने कि यो चाहिँ अवैध छ, यो चाहिँ तपाईँको के छ भन्दाखेरि पूर्ण रूपले environment, forest and environment climate चेन्जको जो नोटिफिकेसन छ त्यो नोटिफिकेसन विपरीत पनि छ र मैले यस्तो कुरोमा साइन गर्नु हुँदैन भन्ने कुरो उहाँहरूलाई, ती आदरणीय माननीयलाई थाहा हुनुपर्ने र पनि उहाँहरूले त्यो गरेको देख्दाखेरि चाहिँ दार्जिलिङ एकदमै एकदमै अब हामीले आशा गरेको व्यक्तित्वहरू पनि एकदमै यो जुन चाहिँ तपाईँको अनियमिततामा चाहिँ तपाईँको इन्भल्भ भएको देखिएको छ। र यसले अब हामीले यो 2000 विशेष गरेर यो भएकै कुरै तपाईँको 2010 देखि यता भएको छ र यो कुरालाई हामीले पूर्ण रूपले अब सिबिआई र इडी कहाँ हामी लाँदैछौँ र यो तपाईँहरूलाई अवगत गराउनु थियो र हामीले गरायौँ। अनि यो अझै यो भित्र भएको अझै अनियमितता र करप्सनको विषयमा डिटेलिङमा चाहिँ तपाईँको हामी नेक्स्ट दसैँ पछाडि हाम्रा अध्यक्षले श्री भानु लामाज्यूले तपाईँहरू समक्ष प्रेस सम्बोधन गर्नुहुन्छ। उहाँले अझ खुलेर त्यो लिजहरूदेखि लिएर सबै कुराहरूमा तपाईँहरूलाई अवगत गराउनु हुनेछ।